हार्दिक धन्यवाद उद्घोषकज्यू। कार्यक्रमलाई अलिकति पृथक ढङ्गबाट सञ्चालन गर्ने हाम्रो उद्देश्य, मनसाय र सोही सोच अनुसार यो कार्यक्रमलाई पानसमा बत्ती बालेर होइन, कार्यक्रम आयोजना गर्ने चारवटा संस्थाका अध्यक्षज्यूहरूलाई मञ्चमा फुलमालाले स्वागत गरेर उहाँहरूलाई सम्मान गर्ने यो हामीले नयाँ नौलो खालको परिपाटी बसाल्न खोजेका छौँ। सधैँ एकै नासको हुनुपर्छ भन्ने छैन, कर्म गर्नेहरूलाई सम्मान गर्नुपर्छ। हामी सम्मान गर्न पछाडि हट्नु हुँदैन। म सर्वप्रथम आयोजक संस्थाहरू नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष श्री रामकाजी कोनेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई सम्मानको निम्ति आजका प्रमुख अतिथि आदरणीय श्री यादव खरेलज्यूलाई, वरिष्ठ साहित्यकार श्री यादव खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अध्यक्षज्यूहरूलाई म पालो पालो नाम लिन्छु, सम्मान गरेर सम्मानपूर्वक खादा ओढाएर फुलमालाले वर्षा गरेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को नाम छ मुक्तक मञ्च काठमाडौँका अध्यक्ष श्री राजेन्द्र घिमिरे सागरज्यू। अर्को नाम छ घुम्ती मुक्तक नेपालका अध्यक्ष श्री निर्मल रमण पराजुलीज्यू र अर्को नाम छ मुक्तकालय नेपालका अध्यक्ष श्री निलञ्जना भारद्वाजज्यू। उहाँहरू सबैलाई आजका विशिष्ट प्रमुख अतिथि श्री यादव खरेलज्यूबाट खादा ओढाएर फुल वर्षाएर सम्मानपूर्वक कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
डर पो लाग्न थाल्यो। मन भेटेपछि मन पनि मौन भइहाल्दो रहेछ। के बुझ्ने के बुझाउने डर पो लाग्न थाल्यो। खुसीको रङ कुन नदीमा गएर पोखिने हो थाहा छैन। कुन नदीमा गएर पोखिने हो थाहा छैन। सपनाको श्रृङ्खला कहाँ गएर ठोकिने हो थाहा छैन। आऊ साथी आफैलाई अनुवाद गरौँ आफ्नै रहरहरूमा। आऊ साथी आफैलाई अनुवाद गरौँ आफ्नै रहरहरूमा। जीवनको यो सिलसिला कहाँ गएर टुङ्गिने हो थाहा छैन। यो गजल र मुक्तको कार्यक्रममा म कमजोरीबाट मुक्त न तिमी छौ न म छु, लोभ र अहंकारले रिक्त न तिमी छौ न म छु। आऊ मायाले पखालौँ मनका ईर्ष्या द्वेषहरू, आऊ मायाले पखालौँ मनका ईर्ष्या द्वेषहरू, गुणै गुणले युक्त न तिमी छौ न म छु। केही घात अलिकति आश लिनु दिनु यति हो। यतापट्टि एकजना भाइले वा गरेर हुनाले म यता फर्केको हो। केही घात अलिकति आश, यो भाइलाई है, केही घात अलिकति आश लिनु दिनु यति हो, बटुवा जस्तै क्षणिक साथ लिनु दिनु यति हो।
मान्छे र मान्छेको बीचमा यहाँ के छ र सम्बन्ध? थोरै गुनासो, थोरै याद, लिनु दिनु यति हो। यो प्रेम नै चाहिँदो रहेछ, किनकि जीवनका कथा र आख्यान प्रेममै पुगेर टुङ्गिन्छन्। पुस्तकका पृष्ठ र व्याख्यान प्रोफेसर जीवनलाई त है विशेष। जीवनका कथा र आख्यान प्रेममै पुगेर टुङ्गिन्छन्। पुस्तकका पृष्ठ र व्याख्यान डाक्टर साहब प्रेममै पुगेर टुङ्गिन्छन्। तर्कको डोरो समातेर जुन दर्शन लेख्नुहोस्, तर्कको डोरो समातेर जुन दर्शन लेख्नुहोस्, हर अध्याय र उपाख्यान प्रेममै पुगेर टुङ्गिन्छ।
बिनाको रित्तो घरमा मुसो पनि पस्दैन। अन्न बिनाको रित्तो घरमा मुसो पनि पस्दैन। सुन्दैछु मरेको शरीरलाई सर्पले पनि डस्दैन। अन्न बिनाको रित्तो घरमा मुसो पनि पस्दैन। सुन्दैछु मरेको शरीरलाई सर्पले पनि डस्दैन। मुठी बलियो बनाउनु बाबै बा भन्नुहुन्थ्यो। मुठी बलियो बनाउनु बाबै बा भन्नुहुन्थ्यो। पात नभएको वृक्षमा त चरो पनि बस्दैन। पछि अनुकूल मिल्यो भने फेरि सुनाउँला। यहाँहरूको यो मायालाई म हार्दिक नमन गर्छु र म दोस्रो मुक्तक सुरु गर्छु। भासिन्छ जो निरन्तर अरूकै उत्थानका खातिर, भासिन्छ जो निरन्तर अरूकै उत्थानका खातिर, समर्पित छ जिन्दगी जसको बलिदानका खातिर। भासिन्छ जो निरन्तर अरूकै उत्थानका खातिर, समर्पित छ जिन्दगी जसको बलिदानका खातिर। त्यस्तो कुनै मुटु जाँच्नु भएको छ डाक्टर साहब? त्यस्तो कुनै मुटु जाँच्नु भएको छ डाक्टर साहब? जसरी आमाको मुटु धड्किन्छ सन्तानका खातिर, जसरी आमाको मुटु धड्किन्छ सन्तानका खातिर। म तेस्रो मुक्तक सुरु गर्छु। अँध्यारोको अन्त्य आखिर दिनबाटै सुरु हुन्छ। समाधानको सूत्र पनि त कठिनबाटै सुरु हुन्छ। अँध्याराको अन्त्य आफै दिनबाटै सुरु हुन्छ। समाधानको सूत्र पनि त कठिनबाटै सुरु हुन्छ। पुगे क्षितिजमा भन्दैमा यो धरतीलाई नथुक्नुस्। पुगे क्षितिजमा भन्दैमा यो धरतीलाई नथुक्नुस्। प्रत्येक उडानको प्रारम्भ जमिनबाटै सुरु हुन्छ। प्रत्येक उडानको प्रारम्भ जमिनबाटै सुरु हुन्छ। मेरो चौथो मुक्तक। दुश्मनलाई ओठ र मगन्तेलाई कोट दिनु उस्तै उस्तै। दुश्मनलाई ओठ र मगन्तेलाई कोट दिनु उस्तै उस्तै। लुटेरालाई नोट र राजनीतिज्ञलाई भोट दिनु उस्तै। दुश्मनलाई ओठ र मगन्तेलाई कोट दिनु उस्तै उस्तै। लुटेरालाई नोट र राजनीतिज्ञलाई भोट दिनु उस्तै उस्तै। गएपछि गयो गयो फर्केर आउला नसोचे हुन्छ। गएपछि गयो गयो फर्केर आउला नसोचे हुन्छ। सरकारलाई राजस्व र ब्वाँसालाई गोठ दिनु उस्तै उस्तै। सरकारलाई राजस्व र ब्वाँसालाई गोठ दिनु उस्तै उस्तै। मेरो यो पहिलो खण्डको अन्तिम मुक्तक। चोरलाई फुकी हुनेछ सिपाहीलाई सुली हुनेछ, कुनै ठेकेदारको अधीनस्थ हाम्रो हिमचुली हुनेछ। चोरलाई फुली हुनेछ, सिपाहीलाई सुली हुनेछ, कुनै ठेकेदारको अधीनस्थ हाम्रो हिमचुली हुनेछ। लेखेर राखे हुन्छ हजुर अबका दुई चार चुनावपछि, लेखेर राखे हुन्छ हजुर अबका दुई चार चुनावपछि घरमुली शरणार्थी हुनेछ, आगन्तुक घरमुली हुनेछ, घरमुली शरणार्थी हुनेछ, आगन्तुक घरमुली हुनेछ। हस्, धन्यवाद।
सबले ताक्ने ठाउँ त्यही हो, आफ्नो घाँटी जोगाइराख्नुहोस्। भोलि भित्तो बन्दै गर्ला, आज टाटी जोगाइराख्नु। टाटी र भित्तोको युद्ध सदा जारी छ। हामी टाटीको पक्षधर किताकार गरिदिनु भएको छ मोफसल र काठमाडौँ भनेर हामी मोफसलको प्रतिनिधित्व गरेर छौँ। त्यसकारण भुइँ मान्छेको आवाज, आम मान्छेको आवाज लिएर आएका छौँ कि सबले ताक्ने ठाउँ त्यही हो, आफ्नो घाँटी जोगाइराख्नुहोस्, भोलि भित्तो बन्दै गर्ला, आफ्नो आज टाटी जोगाइराख्नुहोस्। संसारबाटै भाइचारा मर्दै गएको परिवेशमा, संसारबाटै भाइचारा मर्दै गएको परिवेशमा हार्दिकताको हात उठाउने परिपाटी जोगाइराख्नुहोस्, हार्दिकताको हात उठाउने परिपाटी जोगाइराख्नुहोस्। हजुर, हाम्रो देश आज मन्तव्यमुखी ज्यादा भयो, गन्तव्यमुखी कम। सिद्धान्त धेरै बने, त्यसलाई कार्यान्वयन भएन। हाम्रो गुरुजीहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, मुक्तकको बारेमा बहस गर्नुमा शिक्षा दिनुहुन्छ। अनिखेर मुक्तक, हाम्रो मुक्तकले तपाईँहरूले पढाएको जस्तो मुक्तक भयो कि भएन वाचन गरिसकेपछि पछाडि खुसुक्क एउटा गोठालोलाई अर्थ दिनु होला। कि दोस्रो मुक्तकमा म आएँ कि देखाएर हातका ठेला हल्ला नगर्नुहोस्, देखाएर हातका ठेला हल्ला नगर्नुहोस्, कुम्भकर्ण बिउजिएला हल्ला नगर्नुहोस्। देखाएर हातका ठेला हल्ला नगर्नुहोस्, कुम्भकर्ण बिउजिएला हल्ला नगर्नुहोस्। जति पियोस् आलो रगत, रक्त पिपासु अघाउँदैन। जति पियोस् आलो रगत, रक्त पिपासु अघाउँदैन। भूतले खाजा खाने बेला हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्। हजुर, के के भन्छ भन्छ, एकोहोरो रोई भन्छ, दुध दियो दही भन्छ, दही दिएपछि मोही भन्छ। के के भन्छ भन्छ, एकोहोरो रोई भन्छ, दुध दियो दही भन्छ, दही दिएपछि मोही भन्छ। आँगनमा रातो बाकस आएको दिनदेखि केही भन्दा पनि मान्दैन छोरो, आमा बा खोइ भन्छ। केही भन्दा पनि मान्दैन छोरो, आमा बा खोइ भन्छ। हजुर, यो आम आमाहरूको भाषा मैले यहाँ राखेँ। अब म अगाडि बढेँ। आगो यहाँ अझै आइसकेका छैन, आगो अर्को पछिल्लो चरणमा म तपाईँहरूलाई छु। अहिले चाहिँ म दुईटा मुक्तक यहाँहरूसँग राख्छु, अरू बाँकी बस्यो। अन्जुलीमा उठाएर राखेपछि थाहा पाएँ, बग्दा बग्दै आँखाहरू थाकेपछि थाहा पाएँ। अन्जुलीमा उभाएर राखेपछि थाहा पाएँ, बग्दा बग्दै आँखाहरू थाकेपछि थाहा पाएँ, आँसुसँग समुद्रको पक्कै कुनै नाता होला। के आँसुसँग समुद्रको पक्कै कुनै नाता होला, दुवैको स्वाद उस्तै थियो चाखे। अन्तिम मुक्तकमा आइपुग्ने भयो, मैले गनिनँ।
खोसिँदैछ दाना पानी आम मान्छेको थालबाट, खोसिँदैछ दाना पानी आम मान्छेको थालबाट, सज्जनहरू प्रताडित छन् फटाहा र दलालबाट। खोसिँदैछ दाना पानी आम मान्छेको थालबाट, सज्जनहरू प्रताडित छन् फटाहा र दलालबाट। धुरीबाट पाप गराउँछ भ्रष्टहरूलाई हेक्का रहोस्, धुरीबाट पाप गराउँछ भ्रष्टहरूलाई हेक्का रहोस्। कर्मको फल असुल गर्छन् मरे पनि कंकालबाट, कर्मको फल असुल गर्छन् मरे पनि कंकालबाट।
सदस्यज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, मुक्तक वाचन गर्नुहुने 10 जना मुक्तकारहरू र यो कार्यक्रम हेरिरहनुहुने तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार। मदन भण्डारी बिर्तामोड झापाबाट तपाईँहरू समक्ष 5वटा मुक्तक राख्छु। कोही कोही कति राम्री अनि ती राम्री मान्छेले दिनभरि बोलाइराखे कस्तो मजा आउँथ्यो भन्ने लाग्छ होला पुरुष साथीहरूलाई, तर मजा नआउन सक्छ। यो मुक्तक सुन्नुहोस्। नम्र स्वभाव मिठो बोली मान्छे प्यारी रहेछिन्। नम्र स्वभाव मिठो बोली मान्छे प्यारी रहेछिन्, सन्चो बिसन्चो सोध्ने गर्थिन् म नकारी रहेछिन्। नम्र स्वभाव मिठो बोली मान्छे प्यारी रहेछिन्, सन्चो बिसन्चो सोध्ने गर्थिन् म नकारी रहेछिन्। हजुरको जीवन रक्षा सधैँभरि गर्छु भन्ने त बुझ्दै जाँदा बिमा संस्थाकी कर्मचारी। श्रीमान लेखक हुनुहुन्छ, श्रीमती लेखक हुनुहुन्छ, जीवन रमाइलो छ। श्रीमान लेख्नुहुन्छ, श्रीमतीजी लेख्नुहुन्न, श्रीमतीजी लेख्नुहुन्छ, श्रीमान लेख्नुहुन्न, अलिकति केही त छ। के छ? गर्दै नगर्नु पर्ने एउटा चाह गरिएछ, गर्दै नगर्नु पर्ने एउटा चाह गरिएछ, प्यार भन्ने चिज साँच्चै अथाह गरिएछ। गर्दै नगर्नु पर्ने एउटा चाह गरिएछ, प्यार भन्ने चिज साँच्चै अथाह गरिएछ। हरेक साँझ हुन्छ एकल वाचन घरमा, हत्तेरी लेखकसँग विवाह गरिएछ। पैसा दिएको छ फिर्ता हुँदैन छ नि है, कति दुःख पाइरहेछ। ती मान्छे कस्ता हुन्छन् भने नि, ऋण तिर्दैन मित्रले दुःखको पाना बनाएर बसेको छ। ऋण तिर्दैन मित्रले दुःखका पाना बनाएर बसेको छ, मेरो तागेदामा के बोल्ने भनेर बहाना बनाएर बसेको छ। यो आएपछि यसरी ठिक पार्ने हो। ऋण तिर्दैन मित्रले दुःखका पाना बनाएर बसेको छ, मेरो तागेदामा के बोल्ने भनेर बहाना बनाएर बसेको छ। आफू औँला काटेको समस्या देखाएर नजिक गयो, ऊ भने हातमा क्यान्सर भएको निशाना बनाएर बसेको छ। आँखामा आँसु सामुद्रिक छाल भन्दा कम छैन। आँखामा आँसु सामुद्रिक छाल भन्दा कम छैन, छातीमा वेदना सोमालियाको हाल भन्दा कम छैन। आँखामा आँसु सामुद्रिक छाल भन्दा कम छैन, छातीमा वेदना सोमालियाको हाल भन्दा कम छैन। न मेरो खबर छ उनलाई, न उनको खबर मलाई, हाम्रो माया कुनै सङ्कट काल भन्दा कम छैन। को को गाउँबाट आउनु भएको छ? हामी त गाउँबाट आएको मान्छे, अनि हाम्रो पूर्वतिर पनि समस्या छ। अमूल्य समय धपाइन्छ, जोस जाँगर धपाइन्छ। अमूल्य समय धपाइन्छ, जोस जाँगर धपाइन्छ, हिजो आज आफ्नै सपना बसेका रहर धपाइन्छ। गाउँमै बसिन्छ, प्रगति गरिन्छ भनेर भनी त गइयो, रातभर हात्ती धपाइन्छ, दिनभर बाँदर धपाइन्छ। धन्यवाद, नमस्कार। दोस्रो चरणमा पुनः भेटौँ।
यो वैसमै तल तल झरे भने के हुन्छ नि, यो वैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि।
यो बैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। आजकल आफ्नै बाउले त छोरी बेच्न थालेका छन्, मैले तिमीलाई पुरै विश्वास गरे भने के हुन्छ नि। मुक्तकिलो अभिवादन यहाँहरू सम्पूर्णमा। टाढै छु म नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। टाढै छु म नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। अलि दिन तिमीसँग हाँसे बोले भन्दैमा यही सरोलाई दिलकी रानी ठान्न खोज्नुहुन्न। विषय नै बदलेर अर्को पार्नुभयो, अल्लो चिजमा नुन थप्नुभयो, चर्को पार्नुभयो। विषय नै बदलेर अर्को पार्नुभयो, अल्लो चिजमा नुन थप्नुभयो, चर्को पार्नुभयो। डुबानमा परेकालाई उद्धार गरेपछि किन पानी खुवाएर सर्को पार्नुभयो? तिनवटा मुक्तक वाचन गरिसकेँ। ऊ हल्का बर्सातमा भेटियो, नभेटिनु पर्ने ठाउँ रातमा भेटियो। ऊ हल्का बर्सातमा भेटियो, नभेटिनु पर्ने ठाउँ रातमा भेटियो। जसको हिजो मात्रै प्रेम विवाह भएथ्यो, आज अर्कै प्रेमिकाको साथमा भेटियो। गन्तव्यको बाटो आफै चिन्छ जिन्दगी यो, आफ्नो भागको मुद्दा आफै छिन्छ जिन्दगी यो। गन्तव्यको बाटो आफै चिन्छ जिन्दगी यो, आफ्नो भागको मुद्दा आफै छिन्छ जिन्दगी यो। कुनै दिन कोही कसैले ठाडो धर्सो लगाएर हेरिराख्नुहोस्, दुई पैसामा किन्छ जिन्दगी यो।
अवसरका लागि आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्दै म ढिला नगरिकन मुक्तक वाचन गर्न चाहन्छु। आवाज आउँछ? दुख्दैन यो मुटु यदि दुखेछ भने पनि तिम्रो लागि दुख्छ, टुट्दैन विश्वास यदि टुटेछ भने पनि तिम्रो कारणले टुट्छ। दुख्दैन यो मुटु यदि दुखेछ भने पनि तिम्रो लागि दुख्छ, टुट्दैन विश्वास यदि टुटेछ भने पनि तिम्रो कारणले टुट्छ। तिम्रो सामुन्ने स्वयंवरमा र माता पिताका चरणमा आजीवन झुकिरहे। तिम्रो सामुन्ने स्वयंवरमा एकपटक र माता पिताका चरणमा आजीवन झुकिरहे, तर अब अन्त कतै झुक्दैन यो शिर यदि झुकेछ भने पनि देशको लागि झुक्छ। अब दोस्रोमा समुद्रको गहिराईमा पुग्न मन लाग्छ कहिले आकाशको जुन छुन मन लाग्छ। समुद्रको गहिराईमा पुग्न मन लाग्छ कहिले आकाशको जुन छुन मन लाग्छ। खित्का छोडेर हाँस्न मन लाग्छ कहिले डाँको छोडेर रुन मन लाग्छ। छुट्टा छुट्टै मिठास हुँदा रहेछन् जिन्दगीका प्रत्येक आयामहरूका। छुट्टा छुट्टै मिठास हुँदा रहेछन् जिन्दगीका हरेक आयामहरूका। कहिले यही लक्का जवानीको लोभ लाग्छ, कहिले अबोध बालक हुन मन लाग्छ। तेस्रो छ यो। ओके। सकिन्न कसैको मन मुटु उधिन सकिन्न रहेछ, को आफ्ना हुन् को पराए हुन् चिन्न सकिन्न रहेछ। सकिन्न कसैको मन मुटु उधिन सकिन्न रहेछ, को आफ्ना को पराए चिन्न सकिन्न रहेछ। लाग्थ्यो खल्ती गरम भएपछि सबै थोक पाइन्छ, लाग्थ्यो खल्ती गरम भएपछि सबै थोक पाइन्छ, तर बाबा र आमा किन्न सकिन्न रहेछ। अन्तिममा छु। भए गरिब निर्धो र निम्सरो जसले नि हेप्छ, नभए शरीरमा गतिलो धरो जसले नि हेप्छ। भए गरिब निर्धो र निम्सरो जसले नि हेप्छ, नभए शरीरमा गतिलो धरो जसले नि हेप्छ। मनमा अठोट बुलन्द बोकेर हिँड्नु साथी, मनमा अठोट बुलन्द बोकेर हिँड्नु साथी, आत्मविश्वासै नभए दरो जसले नि हेप्छ। यो राउन्डको म अन्तिम मुक्तकमा छु। भलै एक अर्कामा मैलियोस् मन पखालौँला, तर फाट्न हुँदैन।
भलै एक अर्कामा मैलियोस् मन पखालौँला, तर फाट्न हुँदैन आफैलाई पश्चाताप हुने गरी दुनियाँलाई ढाँट्न हुँदैन। हो, भलै एक अर्कामा मैलियोस् मन पखालौँला, तर फाट्न हुँदैन आफैलाई पश्चाताप हुने गरी दुनियाँलाई ढाँट्न हुँदैन। जिन्दगीको नयाँ सुरुवात र अन्तिम यात्रा चलिरहेको बेला, जिन्दगीको नयाँ सुरुवात र अन्तिम यात्रा चलिरहेको बेला याद राख्नुहोस्, जन्ती र मलामीको बाटो कहिले काट्नु हुँदैन।
बार बार कटक्कै मन खान्छ, भेट हुँदा नि बार बार कटक्कै मन खान्छ, देखेपछि त्यो मुहार कटक्कै मन खान्छ। भेट हुँदा नि बार बार कटक्कै मन खान्छ, देखेपछि त्यो मुहार कटक्कै मन खान्छ। यो नजरमा त्यो नजर जुदाएर मुस्कुराउँदा, यो नजरमा त्यो नजर जुदाएर मुस्कुराउँदा के गर्छ खोइ चमत्कार, कटक्कै मन खान्छ। अर्को मुक्तक फेरि यस्तै छ। चिसा मान्छे तताउने मन छ मुक्तक लेखेर, चिसा मान्छे तताउने मन छ मुक्तक लेखेर, मनको कुरा बताउने मन छ मुक्तक लेखेर। चिसा मान्छे तताउने मन छ मुक्तक लेखेर, मनको कुरा बताउने मन छ मुक्तक लेखेर। यी आँखामा बस्नेलाई उसै कहाँ छोडिन्छ र, यी आँखामा बस्नेलाई उसै कहाँ छोडिन्छ र, घरि घरि सताउने मन छ मुक्तक लेखेर। पुनः सबैलाई एकमुष्ट।
विशेष विशेष आभारी छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। यो धरती त्यो गगन किन बन्यो होला, कतै खोला कतै वन किन बन्यो होला। यो धरती त्यो गगन किन बन्यो होला, कतै खोला कतै वन किन बन्यो होला। घर नै बजार्दा पनि ऐया भन्दैन ढुङ्गाले, घर नै बजार्दा पनि ऐया भन्दैन ढुङ्गाले, तर मान्छे भित्र दुख्ने मन किन बन्यो होला। अर्को, रातभरि मिठो सपना दिनमा एउटा खाम आउँछ, गोधुली साँझसँगै उसको यादको घाम आउँछ। रातभरि मिठो सपना दिनमा एउटा खाम आउँछ, गोधुली साँझसँगै उसको यादको घाम आउँछ। मनमै गरिरहन्छ लुटुपुटु, पारिरहन्छ सधैँ छुटुपुटु। मनमै गरिरहन्छ लुटुपुटु, पारिरहन्छ सधैँ छुटुपुटु। ईश्वरलाई सम्झौँ भन्छु, मनमा उसकै नाम आउँछ। जान्ने सुन्ने बढ्नेहरू कहाँ पुगे होलान्, सबै मेरो भन्नेहरू कहाँ पुगे होलान्। जान्ने सुन्ने बढ्नेहरू कहाँ पुगे होलान्, सबै मेरो भन्नेहरू कहाँ पुगे होलान्। बाटो खन्दै बढ्नेहरू गन्तव्यमा पुगे, बाटो खन्दै बढ्नेहरू गन्तव्यमा पुगे, खेदो मात्रै खन्नेहरू कहाँ पुगे होलान्। अर्को, धन छ हाम्रो कति कति ऋण भन्दा माथि, स्वाभिमान छ पराईको अधीन भन्दा माथि। धन छ हाम्रो कति कति ऋण भन्दा माथि, स्वाभिमान छ पराईको अधीन भन्दा माथि। जन्मियौ हुर्कियौ र टेकिरहेछौ यही माटो, जन्मियौ हुर्कियौ र टेकिरहेछौ यही माटो, ए मान्छे के छ भन त जमिन भन्दा माथि। अर्को एउटा।
समाचारहरू सहरभरि सनसनी भएको छ। समाचारहरू सहरभरि सनसनी भएको छ। कोही जलेर भित्रभित्रै दनदनी भएको छ। समाचारहरू सहरभरि सनसनी भएको छ। कोही जलेर भित्रभित्रै दनदनी भएको छ। जहिलेदेखि मैले टुकी बनेर उज्यालो दिएँ, जहिलेदेखि मैले टुकी बनेर उज्यालो दिएँ, त्यही दिनदेखि हावासँग दुश्मनी भएको छ। अर्को, एकातिर भ्रमलुट गरी अर्कोतिर दान कसरी हुन्छ? एकातिर भ्रमलुट गरी अर्कोतिर दान कसरी हुन्छ? निर्दोषहरूलाई रुवाउने मान्छे भगवान कसरी हुन्छ? एकातिर भ्रमलुट गरी अर्कोतिर दान कसरी हुन्छ? निर्दोषहरूलाई रुवाउने मान्छे भगवान कसरी हुन्छ?
बोल्नेहरूको पिठो बिक्ने चर्को आवाजको बजारमा, बोल्नेहरूको पिठो बिक्ने चर्को आवाजको बजारमा धैर्य, संयम र मौनताको भन कसरी पहिचान हुन्छ? धैर्य, संयम र मौनताको भन कसरी पहिचान हुन्छ? तेस्रो, श्रमको बजारमा पसिनाको वास्तविक धन कहिले आउँछ? श्रमको बजारमा पसिनाको वास्तविक धन कहिले आउँछ? पश्चिमा जस्तै सोच र विकास देशमा झन कहिले आउँछ? श्रमको बजारमा पसिनाको वास्तविक धन कहिले आउँछ? पश्चिमा जस्तै सोच र विकास देशमा झन कहिले आउँछ? रोगमा ओखती, भोकमा अन्न र अन्यायमा न्याय हो चाहेको। रोगमा ओखती, भोकमा अन्न र अन्यायमा न्याय हो चाहेको। ए सरकार, ए सरकार, स्वार्थ र हठ बिनाको सुशासन कहिले आउँछ? अर्को यो चरणको मेरो चौथो मुक्तक। पहाडको मौनता र हिमालको धीरता धियाले हेरिन्छ। पहाडको मौनता र हिमालको धीरता धियाले हेरिन्छ। भित्री आत्माले हेर्ने कुरा जब बाहिरी देहले हेरिन्छ। पहाडको मौनता र हिमालको धीरता धियाले हेरिन्छ। भित्री आत्माले हेर्ने कुरा जब बाहिरी देहले हेरिन्छ। कसरी परिवर्तनको काँचुली फेर्ला र मेरो समाज, कसरी परिवर्तनको काँचुली फेर्ला र मेरो समाजले, जहाँ रक्सी बेच्नेलाई मान, जहाँ रक्सी बेच्नेलाई मान, दुध बेच्नेलाई हेयाले हेरिन्छ, हेयाले हेरिन्छ। मेरो यो चरणको अन्तिम मुक्तक यो श्रृङ्गारिक छ। घृणा र क्रोधलाई हृदयमा पाल्न पनि डराउँछु। घृणा र क्रोधलाई हृदयमा पाल्न पनि डराउँछु। जो कोहीलाई त मनमा बसाल्न पनि डराउँछु। घृणा र क्रोधलाई हृदयमा पाल्न पनि डराउँछु। जो कोहीलाई त मनमा बसाल्न पनि डराउँछु। जुन दिनदेखि तिमीले तिम्रो आँखामा छु भन्यौ, जुन दिनदेखि तिमीले तिम्रो आँखामा छु भन्यौ, त्यही दिनदेखि म आँसु खसाल्न पनि डराउँछु।
साहित्य फुलाउनै हो के नमस्कार, अरू नमस्कार, अरू नमस्कार, ढोगदिया पर्चिना हो के अरू नमस्कार। यहाँहरू सम्पूर्णमा नमन, आयोजकप्रति हार्दिक आभार। म पार्वती भट्ट, डडेलधुरी आवाज आइहाले डडेलधुराबाटै हो। सरले एउटा डोटेली मुक्तक भन्नुभएको छ, त्यसपछि म आफ्नो मुक्तकमा जान्छु, सङ्ख्या घटाउन पऱ्यो। गोठा धन्यु भैँसो हुनु, पालुरे वन हुनु। गोठा धन्यु भैँसो हुनु, पालुरे वन हुनु, रङ्गिली फुलबारी हुनु, हौसिया मन हुनु। गोठा धन्यु भैँसो हुनु, पालुरे वन हुनु, रङ्गिली फुलबारी हुनु, हौसिया मन हुनु। कोही हुन्थ्यो बाँचेका जसो, अझ बाँचु जसो। कोही हुन्थ्यो बाँचेका जसो, अझ बाँचु जसो। सोच्या झै जिन्दगी हुनु, आफ्नो पन हुनु। सोच्या झै जिन्दगी हुनु, आफ्नो पन हुनु। म मुक्तकतिर लागेँ। मलाई यो मौसम यो झरी खुब प्रिय लाग्छ। मलाई यो मौसम यो झरी खुब प्रिय लाग्छ। बर्सिँदा घरि घरि र बेसरी खुब प्रिय लाग्छ। मलाई यो मौसम यो झरी खुब प्रिय लाग्छ। बर्सिँदा घरि घरि र बेसरी खुब प्रिय लाग्छ। यसरी नै आउने जाने मुटु खाने र सताउने। यसरी नै आउने जाने मुटु खाने र सताउने। तिम्रा यादहरूको मन परी खुब प्रिय लाग्छ। तिम्रा यादहरूको मन परी खुब प्रिय लाग्छ। गोधुली साँझ किन्नुपर्छ, फेरि मिरमिरे बिहान किन्नुपर्छ। गोधुली साँझ किन्नुपर्छ, फेरि मिरमिरे बिहान किन्नुपर्छ। सुख दुःखमा जम्मा हुन पनि अर्कैको खलिहान किन्नुपर्छ। गोधुली साँझ किन्नुपर्छ, फेरि मिरमिरे बिहान किन्नुपर्छ। दुःख सुखमा जम्मा हुन पनि अर्कैको खलिहान किन्नुपर्छ। न मन मिसाउने दौतरी भेटिन्छन्, न दुःख बिसाउने चौतारी भेटिन्छ। न मन मिसाउने दौतारी भेटिन्छन्, न दुःख बिसाउने चौतारी। यो सहर हो, यहाँ त मलामी किन्नुपर्छ, चिहान किन्नुपर्छ। यो सहर हो, यहाँ त मलामी किन्नुपर्छ, चिहान किन्नुपर्छ। अर्को एउटा भेटिन्छ।
एउटा भेटिन्छ अन्यलको यात्री, उस्तै अर्को भेटिन्छ। नुनिलो पसिना भन्दा ऋणको ब्याज चर्को भेटिन्छ। एउटा भेटिन्छ अन्यलको यात्री, उस्तै अर्को भेटिन्छ। नुनिलो पसिना भन्दा ऋणको ब्याज चर्को भेटिन्छ। एकैछिन गम्भीर भएर हेर्नुहोस् त सिमानातिर, एकैछिन गम्भीर भएर हेर्नुहोस् त सिमानातिर, घर बनाउनकै लागि घर छाड्नेहरूको लर्को भेटिन्छ। घर बनाउनकै लागि घर छाड्नेहरूको लर्को भेटिन्छ। चितामा पुर्याएपछि मलामी भोज सकिएपछि जन्त सकिन्छ, जन्त हराउँछन्। चितामा पुर्याएपछि मलामी भोज सकिएपछि जन्त हराउँछन्। यसरी पनि सम्बन्ध हराउँछन्, हुँदा खाँदाका भवन त हराउँछन्। चितामा पुर्याएपछि मलामी भोज सकिएपछि जन्त सकिन्छन्। यसरी पनि सम्बन्ध हराउँछन्, हुँदा खाँदाका भवन त हराउँछन्। बा भन्नुहुन्थ्यो, लाटी बुझी नसक्नुका हुन्छन् मान्छेका प्रवृत्ति। बा भन्नुहुन्थ्यो, लाटी बुझी नसक्नुका हुन्छन् मान्छेका प्रवृत्ति। खल्तीमा प्वाल पर्नुपर्छ सिक्का भन्दा पहिला आफन्त हराउँछन्। खल्तीमा प्वाल पर्नुपर्छ सिक्का भन्दा पहिला आफन्त हराउँछन्। अर्को, बा नहुँदा रुखिएको बाकै आँगन टेक्न मन छ। बा नहुँदा रुखिएको बाकै आँगन टेक्न मन छ। छन् कि कतै पैतालाका डोबहरू देख्न मन छ। बा नहुँदा रुखिएको बाकै आँगन टेक्न मन छ। छन् कि कतै पैतालाका डोबहरू देख्न मन छ। हुलाक छ कि छैन होला बाले बस्ने त्यो लोकमा। हुलाक छ कि छैन होला बाले बस्ने त्यो लोकमा। यादका पहाड फाँड्ने गरी एउटा चिठी लेख्न मन छ। यादका पहाड फाँड्ने गरी एउटा चिठी लेख्न मन छ। पाँचौँ, नुनिलो छ आँसुको स्वाद, आँसुले मुख धुन मिल्दैन। नुनिलो छ आँसुको स्वाद, आँसुले मुख धुन मिल्दैन। बस्छु भनेर दिलमा कसैको बस्न अनि छुन मिल्दैन। नुनिलो छ आँसुको स्वाद, आँसुले मुख धुन मिल्दैन। बस्छु भनेर कसैको दिलमा बास बस्न अनि छुन मिल्दैन। छन त सब थोक छ हाँस्नलाई सारा संसार छ मसित। छन त सब थोक छ हाँस्नलाई सारा संसार छ मसित। बस तिमी छैनौ मलाई भित मरुन्जेल रुन मिल्दैन। बस तिमी छैनौ मलाई भित मरुन्जेल रुन मिल्दैन। धन्यवाद।
नसके कसैले चिन्दैन, तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन, फलाम पचाउने शरीर भएर मात्रै के गर्नु? तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन, फलाम पचाउने शरीर भएर मात्रै के गर्नु? लाज पचाउन नसके कसैले। यहाँ सम्पूर्णमा एकमुष्ट नमस्कार। म सन्तोष अम्गाई। आज मैले मलाई मुक्तककार बनाउने र मलाई अझै सशक्त मुक्तककार बनाउन लागि पर्ने मेरा गुरुहरू, मेरा साथीहरू, मेरो पुस्ताका धेरै साथीहरू, मभन्दा पछिका भाइ बहिनीहरू धेरैजना देखिराखेको छु। म तपाईँहरूको मायाले, तपाईँहरूको साथले गर्दा नै म मुक्तककार सन्तोष अम्गाई भएको हुँ। तपाईँ सम्पूर्णलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र म एउटा कुरा जानकारी गराउँछु। आज चाहिँ म मेरो बुवा आमालाई पनि यो कार्यक्रममा लिएर आउँ भन्ने लागिराखेको थियो। मेरो आमा बिरामी हुनुहुन्छ, यतिखेर अक्सिजन दिएर राखेको छ। त्यही भएको कारणले म मुक्तक वाचनको सुरुमा आमामा समर्पित एउटा मुक्तक जोड्छु र वाचन सुरु गर्छु। त्योभन्दा पहिला तपाईँ हामी चतुष्पदीय मुक्तकलाई नेपाली मुक्तकको मानक मान्नेछौँ अधिकांश। र मैले तपाईँहरूलाई एउटा कुरा जोड्छु। म अहिले त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुँ र त्रिभुवन विश्वविद्यालयलाई मैले नजिकबाट निहाल्दै गर्दाखेरि मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर लक्ष्मण गौतम सर यहीँ हुनुहुन्छ। त्रिविमा पनि के रहेछ भने तपाईँको चाहिँ 4 हरफ बाहेकका पनि मुक्तक हुन्छन् भन्ने खालको विचार पनि त्यहाँ आउँदो रहेछ। मेरो आदरणीय गुरु यहीँ हुनुहुन्छ, जो वर्षौंदेखि मुक्तक 4 लाइनको हुनुपर्छ है भनेर आवाज उठाइराख्नु भएको छ। विशेष गरी उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु होला। म मुक्तक जोड्छु अब। न त ओखती दिएछ, न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ।
न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, उसले नै आज बोक्सीको आरोप लगाएछ। गोठमा लान्छ चुलोमा लान्न जातकै कारणले, जवानी स्वीकार्छ खाना खान्न जातकै कारणले। गोठमा लान्छ चुलोमा लान्न जातकै कारणले, जवानी स्वीकार्छ खाना खान्न जातकै कारणले। कमिला बरु काँधै थाप्छन् गडेउला मर्दाखेरि। गोठमा लान्छ चुलोमा लान्न जातकै कारणले, जवानी स्वीकार्छ खाना खान्न जातकै कारणले। कमिला बरु काँधै थाप्छन् गडेउला मर्दाखेरि। मान्छे मान्छेकै मलाम जान्नु जातकै कारणले। अयोग्य मान्छे नै भर्ना हुन्छ पहुँच भयो भने, अपराधी जोगाउनै धर्ना हुन्छ पहुँच भयो भने। अयोग्य मान्छे नै भर्ना हुन्छ पहुँच भयो भने, अपराधी जोगाउनै धर्ना हुन्छ पहुँच भयो भने। यो प्रणाली भन्दा पहुँच बलियो भएको देश हो। अयोग्य मान्छे नै भर्ना हुन्छ पहुँच भयो भने, अपराधी जोगाउनै धर्ना हुन्छ पहुँच भयो भने। यो प्रणाली भन्दा पहुँच बलियो भएको देश हो, यहाँ स्याल पनि अर्ना हुन्छ पहुँच भयो भने। न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ। न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ। म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ। न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ। म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ, मलाई तिम्रै स्याहार सुसारले निको हुन मन छ। बोल्ने कुनै पिठो बिक्छ मिठो बोल्नु तिमी, धनको धनी हुन यति जोखिम मोल्नु तिमी। बोल्ने कुनै पिठो बिक्छ मिठो बोल्नु तिमी, धनको धनी हुन यति जोखिम मोल्नु तिमी। बाख्राको मासु बेच्छौ राजखानी सिलाएर। बोल्ने कुनै पिठो बिक्छ मिठो बोल्नु तिमी, धनको धनी हुन यति जोखिम मोल्नु तिमी। बाख्राको मासु बेच्छौ राजखानी सिलाएर, मासु पसल छोडेर अस्पतालै खोल्नु तिमी। धन्यवाद।
गरी आमा खेद्छन् घरको सङ्घार कटाएर। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेद्छन् घरको सङ्घार कटाएर। देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू, देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर, जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। दोस्रो श्रृङ्खलाको शुभारम्भ गरिदिनु हुन।
2063 62 63 सालसम्म हामीहरू एउटा कुरा थाहा पाउँथ्यौँ, पत्र पत्रिकामा आउँथ्यो, संसदको दुई तिहाई बहुमत भन्ने कुरा आउँथ्यो। यो नदी नाला प्राकृतिक स्रोत संरक्षणको विषयमा अर्को राष्ट्रसित केही सहकार्य गर्नु पर्यो भने संसदको दुई तिहाई बहुमतको आवश्यकता पर्थ्यो। त्यो 62 63 पछि त्यो व्यवस्था हटेको रहेछ। अहिले मन्त्री स्तरीय निर्णय गरे पुग्ने रहेछ। कुन नदी कुन देशलाई दियो या कुन पहाडको डाँडो कुन देशलाई दिन थाले अहिले थाहा हुँदैन। अनि मैले त्यही पीडा लेखेको एउटा मुक्तक म सबभन्दा सुरुमा राख्न चाहन्छु। पानी एउटाको हातमा, माटो अर्कोको हातमा। पानी भनेको चाहिँ नदी, माटो भनेपछि पहाड बुझ्नु होला, ढुङ्गा। पानी एउटाको हातमा, माटो अर्काको हातमा, बल्छी एउटाको हातमा, माछो अर्कोको हातमा। परिवर्तनको नाममा हामीले आएको उपलब्धि ताला एउटाको हातमा, साँचो अर्कोको हातमा। 2061 सालमा मेरो एउटा पुस्तक निस्केको थियो, बेग र चाँदनी। त्यसको विमोचन गर्न मैले ज्ञानु सरलाई बोलाएको थिएँ नेपालगञ्ज। बर्दिया घुम्न लैजान्छु भनेको थिएँ। के खानुहुन्छ सर, उहाँको के छ भनेर सोधेँ मैले। उहाँले भन्नुभयो राइस बर्गर खुवाउनु कोपिलाजी सस्तो हुन्छ भन्नुभयो। अब यो कुन कम्पनीको कुन मोडल रहेछ मैले सोधेँ बजारमा, कहीँ भेटिएन। पछि एकजना साथीले भनिदियो कि राइस बर्गर भनेको त त्यही हो, भातको झोल। अनि त्यो चखायौँ हामीले बर्दिया राष्ट्रिय निकुञ्जको छेउको एउटा चौरमा बसेर, त्यो पनि एक ग्यालन थियो। त्यो सकुन्जेल रात पर्यो, सर उठौँ, रात पर्यो, उठौँ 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 भन्छु, सर उठ्नु भएन।
कथा सुने हो कि मुक्तक सुना हो थाहै भएन।
त्यो ढिलो गरेको मलाई लाभ के भयो भने मेरो पहिलो मुक्तक सङ्ग्रहको नाम सरले त्यही राखिदिनु भयो। घाम डुबिसकेको थियो, कोपिलाजी घाम डुबे पनि डुब्दैन भन्नुभयो, अनि डुबे पनि डुब्दैन घाम भन्ने मेरो गजल मुक्तक सङ्ग्रहको नाम त्यही राखिदिनु भएको। उहाँको अगाडि म त्यही मुक्तक सङ्ग्रहको एउटा मुक्तक सुनाउँछु। मैले लामो बोले, क्षमा गर्नुहोला।
अति नै लामो भयो, मुक्तक भनै सुन्नु। फटाफट मुक्तक भन न।
घर जलेको बेला कसै न कसैले त आगो निभाउनु पर्ला, बुद्धको बाटो एक न एक दिन त सबैले अपनाउनु पर्ला। घर जलेको बेला कसै न कसैले त आगो निभाउनु पर्ला, बुद्धको बाटो एक न एक दिन त सबैले अपनाउनु पर्ला। अर्काको घरबाट धुवाँ उडेको देखेर नरमाउनुहोस् मित्र, यदि आफ्नो घरमा आगो सर्कियो भने पस्ताउनु। 2065 सालमा मेरो अर्को एउटा मुक्तक सङ्ग्रह निस्केको थियो। त्यसको भूमिका हाम्रो उषा बेचीले लेखिसकेको थियो, आफ्नै छाल आफ्नै किनारा। त्यही मुक्तक सङ्ग्रहको एउटा मुक्तक सुन्नुहोस्। नारा लगाऊ, कराऊ या चिच्याऊ, यहाँ केही हुँदैन। जनताको धन खाऊ, बाँड या सिद्ध्याऊ, यहाँ केही हुँदैन। लाज र शरम पचाएपछि जिम्मेवारी बोकेकाहरूले जति गाली गर, सम्झाऊ या घिच्याऊ, यहाँ केही हुँदैन। एउटा यो तराईको समस्या छ, यो म आज सुनाउँ कि नसुनाउँ, यसमा साहित्यिक प्याटर्न छैन भने हाम्रो जीवन मित्रले सुनाउनु होला भन्नुभयो। यो तराईको समस्या हो। जत्रो क्रान्ति गरे पनि दिशा गर्ने त खेतमै हो। पहिला बाटोमा दिशा गर्ने चलन थियो, पछि यो मरिचमान श्रेष्ठको पालामा यो फोहोर व्यवस्था।
धन्यवाद। म दोस्रो चरणको मुक्तक सुरु गर्छु। मान्छे दुईटा जिन्दगी बाँचेको हुन्छ, एउटा मनको जिन्दगी जो भित्र हुन्छ, एउटा मस्तिष्कको जिन्दगी जो बाहिर हुन्छ। न्यायाधीश भन या बिचारी मनभित्रै हुन्छ। न्यायाधीश भन या बिचारी मनभित्रै हुन्छ। मुल्तवी रहरहरूको भकारी मनभित्रै हुन्छ। न्यायाधीश भन या बिचारी मनभित्रै हुन्छ। मुल्तवी रहरहरूको भकारी मनभित्रै हुन्छ। फूल लिएर जानु पर्दैन श्रद्धाञ्जली दिन कतै। फूल लिएर जानु पर्दैन श्रद्धाञ्जली दिन कतै। दिवंगत सपनाको चिहान घारी मनभित्रै हुन्छ। दिवंगत सपनाको चिहान घारी मनभित्रै हुन्छ। ज्ञानुदय यहाँ हुनुहुन्छ। जवानीका मुक्तक पनि भए, अरू अरू विषयका पनि भए, देशका पनि कुरा भए। थोरै कपाल फुलेका, सरकारले ज्येष्ठ नागरिक प्रमाणपत्र दिएकाहरूको मुक्तक म दोस्रो क्रममा राख्छु। हावा झैँ हो भावना भन्नु त जान र आउन छोड्दैन, रहरका कुरा झन् के गर्नु इन्द्रेणी सजाउन छोड्दैन। हावा झैँ हो भावना भन्नु त जान र आउन छोड्दैन, रहरका कुरा झन् के गर्नु इन्द्रेणी सजाउन छोड्दैन। छाला चाउरिँदैमा मन पनि चाउरिन्छ यस्तो नसोच्नु, छाला चाउरिँदैमा मन पनि चाउरिन्छ यस्तो नसोच्नु। जति पुरानो होस् प्रेसर कुकर सिट्ठी बजाउन छोड्दैन, जति पुरानो होस् प्रेसर कुकर सिट्ठी बजाउन छोड्दैन। मेरो तेस्रो मुक्तक सुरु गर्छु। खोसिए खुसी खोसिने हो पीर होइन के पीर मान्छस्, छिनिए ताज छिनिने हो शिर होइन के पीर मान्छस्। खोसिए खुसी खोसिने हो पीर होइन के पीर मान्छस्, छिनिए ताज छिनिने हो शिर होइन के पीर मान्छस्। पढाउँदै जिन्दगी पटक पटक भन्नुहुन्थ्यो मेरी आमा, पढाउँदै जिन्दगी पटक पटक भन्नुहुन्थ्यो मेरी आमा। लुटिए हातको लुटिने हो तकदिर होइन के पीर मान्छस्, लुटिए हातको लुटिने हो तकदिर होइन के पीर मान्छस्। म चौथो मुक्तक कहिलेकाहीँ कसै कसैले सुन्नु भएको होला, नसुनेकोलाई नमन गर्दै। घर जलाइदिन्छन् र खरानीको व्यापार दिन्छन्, घर जलाइदिन्छन् र खरानीको व्यापार दिन्छन्, भोको पेटलाई कोसेली गोली र हतियार दिन्छन्। घर जलाइदिन्छन् र खरानीको व्यापार दिन्छन्, भोको पेटलाई कोसेली गोली र हतियार दिन्छन्। सहयोग यस्तो छ कि हजुर हाम्रा हितैषीहरूको, सहयोग यस्तो छ कि हजुर हाम्रा हितैषीहरूको, खुट्टा काटेर लैजान्छन् वैशाखी उपहार दिन्छन्, खुट्टा काटेर लैजान्छन् वैशाखी उपहार दिन्छन्। मेरो दोस्रो चरणको अन्तिम मुक्तक। अचेल मलाई आबादी र बर्बादी उस्तै उस्तै लाग्छ, मुद्दाका विपक्षीवादी र प्रतिवादी उस्तै उस्तै लाग्छ। अचेल मलाई आबादी र बर्बादी उस्तै उस्तै लाग्छ, मुद्दाका विपक्षीवादी र प्रतिवादी उस्तै उस्तै लाग्छ। मुद्दा मानहानिको लाग्दैन भने यथार्थ कुरा भन्नै पर्छ श्रीमान, मुद्दा मानहानिको लाग्दैन भने यथार्थ कुरा भन्नै पर्छ श्रीमान। अचेल मलाई न्यायाधीश र अपराधी उस्तै उस्तै, अचेल मलाई न्यायाधीश र अपराधी उस्तै उस्तै लाग्छ। हस्, धन्यवाद।
वसन्तको चाह हुन्न, कसले कसले सुँघ्छ बास्ना, फुललाई पर बाह। बाह्रै मास फुल्नेलाई वसन्तको चाह हुन्न, कसले कसले सुँघ्छ बास्ना, फुललाई पर बाह हुन्न। आगोसँग जुध्नु अघि भन्दै थियो पुतलीले, आगोसँग जुध्नु अघि भन्दै थियो पुतलीले, जीवन अग्नि परीक्षा हो, डर्छु तर डाह हुन्न। हजुर, अर्को मुक्तक राखेँ मैले कि सम्राट भन्दा अघि अघि सारथी भई दास पुग्छ, सम्राट भन्दा अघि अघि सारथी भई दास पुग्छ, टेक्ने ठाउँ पायो भने छानामाथि घाँस पुग्छ। सम्राट भन्दा अघि अघि सारथी भई दास पुग्छ, टेक्ने ठाउँ पायो भने छानामाथि घाँस पुग्छ। क्षुद्र ठानिएकाहरू रत्ती पनि कमजोर हुन्नन्। आगो बस्छ धरातलमा तर धुवाँ आकाश पुग्छ। आगो बस्छ धरातलमा तर धुवाँ आकाश। हजुर, यो आन्दोलनको सिजन चलिरहेछ। सधैँ आन्दोलनले देश दुखेको बेलामा कि माटो कति दुखेको छ गई तेर थुम हेर, हेर्छौ भने युद्धको खत रोल्पा हेर रुकुम हेर। माटो कति दुखेको छ गई तेर थुम हेर, हेर्छौ भने युद्धको खत रोल्पा हेर रुकुम हेर। जुन टाउकोमा टेकी तिमी आकाश छुने रहर गर्छौ, जुन टाउकोमा टेकी तिमी आकाश छुने रहर गर्छौ, कति वजन थेग्न सक्छ पहिला त्यसको कुम हेर, कति वजन थेग्न सक्छ पहिला त्यसको कुम हेर। अर्को मुक्तक राखे कि ठाउँ ठाउँमै ठाउँ ओगटे चोर बाटो छिरेकाले उभिनलाई ठाउँ पाएनन् खुर्पे ठ्याक भिरेकाले। ठाउँ ठाउँमै ठाउँ ओगटे चोर बाटो छिरेकाले उभिनलाई ठाउँ पाएनन् खुर्पे ठ्याक भिरेकाले। थाहा छैन भविष्यमा कुन ठाउँमा पुगिने हो, थाहा छैन भविष्यमा कुन ठाउँमा पुगिने हो। ठाउँ दिन्छु भनेका छन् नजरबाट गिरेकाले, ठाउँ दिन्छु भनेका छन् नजरबाट गिरेकाले। ठाउँ ठाउँमै ठाउँ ओगटे चोर बाटो छिरेकाले उभिनलाई ठाउँ पाएनन् खुर्पे ठ्याक भिरेकाले। थाहा छैन भविष्यमा कुन ठाउँमा पुगिने हो, ठाउँ दिन्छु भनेका छन् नजरबाट गिरेकाले। ठाउँ दिन्छु। कसको कति हैसियत छ मान्छे चिन्न पैसा लाग्छ, महँगो छ महानगर पैदल हिँड्न पैसा लाग्छ। कसको कति हैसियत छ मान्छे चिन्न पैसा लाग्छ, महँगो छ महानगर पैदल हिँड्न पैसा लाग्छ। आम मान्छेले यो ठाउँमा मुन्टो उठाउनु कसुर हुन्छ, आम मान्छेले गर्दैछ, आम मान्छेले यो ठाउँमा मुन्टो उठाउनु कसर हुन्छ। बिके भन्छन् न्यायमूर्ति इन्साफ किन्न पैसा लाग्छ, बिके भन्छन् न्यायमूर्ति इन्साफ किन्न पैसा। धन्यवाद।
बिचरी कसरी बाँचेकी छे राखेर आँखामा पोखरी, कसरी बाँचेकी छे, के गर्दै छे होली बिचरी कसरी बाँचेकी छे राखेर आँखामा पोखरी, कसरी बाँचेकी छे, तिम्रै हातको सिन्दुर सजाई मर्छु भन्थे मलाई लाएर पराईको तिलहरी, कसरी बाँचेकी छे। भर्खरै लेख्यो केटाले पेलिहाल्यो, नभन्नु होला, यो अलिकति पुरानो मुक्तक हो। निकै खाँड भाँडले आयो र ताली पिट्न लगायो, निकै खाँड भाँडले आयो र ताली पिट्न लगायो, भए भरको जोर लायो र ताली पिट्न लगायो। निकै ठाँट भाँडले आयो र ताली पिट्न लगायो, भए भरको जोर लायो र ताली पिट्न लगायो। आज फेरि महफिलमा एउटा लेखकले दर्शकलाई हप्कायो र ताली पिट्न लगायो। लाग्छ एक पल पीडा नहुनु पर्ने हो, लाग्छ एक पल पीडा नहुनु पर्ने हो, कुनै दुःख दर्दले नछुनु पर्ने हो। देउता पुज्दैमा चैन मिल्थ्यो भने पुजारीजी कहिले नरुनु पर्ने हो। मुस्किलले भलाद्मीको भेषमा बस्नु परेको छ, गाह्रो छ। मुस्किलले भलाद्मीको भेषमा बस्नु परेको छ, आउँदै नआइकन आवेशमा बस्नु परेको छ। मुस्किलले भलाद्मीको भेषमा बस्नु परेको छ, आउँदै नआइकन आवेशमा बस्नु परेको छ। म परदेशिँदा प्रियाको सिउँदो भर्ने केटोसँग एउटै कोठाभित्र परदेशमा बस्नु पर्ने। गर्नु पर्ने थियो निरन्तर प्रयोग पहिल्यै गरिएन। गर्नु पर्ने थियो निरन्तर प्रयोग पहिल्यै गरिएन। राजनीतिको धमिलो भित्र जहिल्यै गरिएन। गर्नु पर्ने थियो निरन्तर प्रयोग पहिल्यै गरिएन। राजनीतिको धमिलो भित्र जहिल्यै गरिएन। विदेश बनाउने युवाको स्वास्थ्य जाँच गरिरहँदा देश बनाउने नेताको परीक्षण कहिल्यै गरिएन। धन्यवाद यो समयको लागि। नमस्कार।
सुरु गर्छु। जन्मिएको ठाउँ सोध्यो मेरो छोराले, कुल धर्म र गाउँ सोध्यो मेरो छोराले। जन्मिएको ठाउँ सोध्यो मेरो छोराले, कुल धर्म र गाउँ सोध्यो मेरो छोराले। जुन अतीतलाई म कहिले नि खोल्नै चाहन्थिन, त्यही बाउको नाउँ सोध्यो मेरो छोराले। परिवारलाई माया सधैँ अपार गर्नुहुन्छ, पेट पाल्नलाई सानो तिनो व्यापार गर्नुहुन्छ। परिवारलाई माया सधैँ अपार गर्नुहुन्छ, पेट पाल्नलाई सानो तिनो व्यापार गर्नुहुन्छ। हजुर जस्तै 2-4 वर्ष हराएर आउँछु, फर्केपछि मलाई के स्वीकार गर्नुहुन्छ? बिना गल्ती दुःख पाउनु राम्रो कुरा होइन है। बिना गल्ती दुःख पाउनु राम्रो कुरा होइन, न्याउरी मार्नु पछुताउनु राम्रो कुरा होइन। बिना गल्ती दुःख पाउनु राम्रो कुरा होइन, न्याउरी मार्नु पछुताउनु राम्रो कुरा होइन। ठ्याक्कै त्यही दिनदेखि जिन्दगी लिलाम भयो, त्यो निधारमा लेप्चे लाउनु राम्रो कुरा होइन। गलत गर्नेले परिणाम गलत नै पाउँछ, कसरी मान्छेले सजिलै लाज पचाउँछ। गलत गर्नेले परिणाम गलत नै पाउँछ, कसरी मान्छेले सजिलै लाज पचाउँछ। हर रात चेलीहरू बलात्कृत भइरहेछन्, मेरो दाइ राति हराउँछ र बिहान आउँछ। फुललाई सधैँ काँडाप्रति लगाव हुँदो रहेछ, सायद जीवन बचाउन दबाव हुँदो रहेछ। फुललाई सधैँ काँडाप्रति लगाव हुँदो रहेछ, सायद जीवन बचाउन दबाव हुँदो रहेछ। आमा तिमीलाई केही कमी हुन दिन्न भन्थ्यो, वृद्धाश्रममा त्यही छोराको अभाव हुँदो रहेछ। धन्यवाद।
अपराधीको नुर गिरेकै हुन्छ, उसको मन सधैँ भारी हुन्छ, मौका छोपेर चौका हान्ने उसको सधैँ तयारी हुन्छ। अपराधीको नुर गिरेकै हुन्छ, उसको मन सधैँ भारी हुन्छ, मौका छोपेर चौका हान्ने उसको सधैँ तयारी हुन्छ। कहाँ राख्ने होला लुटेर छलेर ढाँटेर कमाएको सम्पत्ति, कहाँ राख्ने होला खै लुटेर ढाँटेर छलेर कमाएको सम्पत्ति। न काप्रोमा खल्ती हुन्छ, न चिहानमा अलमारी हुन्छ। अर्को छ, भान्सा भान्सा जस्तै लाग्दैन मलाई गुन्द्रुक बसाएन भने, त्यसमा भटमास भए झन् गजब। भान्सा भान्सा जस्तै लाग्दैन मलाई गुन्द्रुक बसाएन भने, र साथी साथी जस्तै लाग्दैन मलाई म पिरमा हुँदा हँसाएन भने। भान्सा भान्सा जस्तै लाग्दैन मलाई गुन्द्रुक बसाएन भने, र साथी साथी जस्तै लाग्दैन मलाई म पिरमा हुँदा हँसाएन भने। तिम्रो मेरो सम्बन्ध गाढा छ भन्नु व्यर्थ हुनेछ अहिले, तिम्रो मेरो सम्बन्ध गाढा छ भन्नु व्यर्थ हुनेछ अहिले, भरे एक आपसमा छुटिँदा हाम्रो आँखा रसाएन भने। र यो सिँगारको कुरा छ, सिन्दुर पोते रातो वस्त्रको कुरा छ। यो मुक्तक विशेष त मेरो जीवन साथीलाई अर्पण गर्दै म वाचन गर्न चाहन्छु। बेहाल भा छ जिन्दगीको हाल पनि धेरै पटक, धिपधिप भा छ यो मुटुको चाल पनि धेरै पटक। बेहाल भा छ जिन्दगीको हाल पनि धेरै पटक, धिपधिप भा छ यो मुटुको चाल पनि धेरै पटक। उनको श्रृङ्गार बिग्रिएला भन्ठानेर होला सायद, उनको श्रृङ्गार बिग्रिएला भन्ठानेर होला सायद, दैलोबाटै फिर्ता भएको छ काल पनि धेरै पटक। अर्को छ यो क्वार्टर फाइनल। नेता भनाउँदा र मेरो उरन्ठ्यौलो सालो उस्तै उस्तै लाग्छ। यी नेता भनाउँदा र मेरो उरन्ठ्यौलो सालो उस्तै उस्तै लाग्छ, मेरो तकदिर अनि भड्खालो उस्तै उस्तै लाग्छ। कसले कति बेला उछिट्याइदिन्छ थाहै नहुने, कसले कति बेला उछिट्याइदिन्छ थाहै नहुने बाइक गर्लफ्रेन्ड र बाइक पुछ्ने तालो उस्तै उस्तै लाग्छ। गाह्रो छ है, पाटोबाट दुईचोटि तालो हराइसक्यो हिजो र आज गरेर बाइकको, त्यस्तो भयो। र अन्तिम मुक्तक छ यो, र म वाचन गर्छु। मै हुँ तिम्रो मनमैया अन्त नजर नलाउ भन्छे घरमैयाले है। मै हुँ तिम्रो मनमैया अन्त नजर नलाउ भन्छे, मुक्तक वाचन गर्दैछु भन्दा पनि भिडियो बनाइ पठाऊ भन्छे। गाह्रो छ। मै हुँ तिम्रो मनमैया अन्त नजर नलाउ भन्छे, मुक्तक वाचन गर्दैछु भन्दा पनि भिडियो बनाइ पठाऊ भन्छे। हरेक पलको नालीबेली दिनुपर्छ घरमैयालाई, मैले हरेक पलको नालीबेली दिनुपर्छ घरमैयालाई, बाइकमा छु भन्दा पनि लौ त हर्न बजाऊ भन्छे। धन्यवाद।
धान सीता बन्छन् कतै कतै फेरि चिउरिन्छन्, काँडालाई घृणा गर्छन् फुल टिपी सिउरिन्छन्। धान सीता बन्छन् कतै कतै फेरि चिउरिन्छन्, काँडालाई घृणा गर्छन् फुल टिपी सिउरिन्छन्। ज्ञान बुद्धि विवेक आफ्नो प्रयोगको पारा आफ्नै, ज्ञान बुद्धि विवेक आफ्नो प्रयोगको पारा आफ्नै, छोटा बढे ठाडा हुन्छन् ठुला बढे न्याउरिन्छन्। दोस्रो, घोचेर आनन्द लिनेको लागि मुटु पिलो बनाइदिनुहोस्, प्रगति देखेर जल्नेका लागि गति ढिलो बनाइदिनुहोस्। घोचेर आनन्द लिनेको लागि मुटु पिलो बनाइदिनुहोस्, प्रगति देखेर जल्नेका लागि गति ढिलो बनाइदिनुहोस्। अरूको खुसी नै आफ्नो खुसी सम्झनुहुन्छ यदि भने, अरूको खुसी नै आफ्नो खुसी सम्झनुहुन्छ यदि भने, खुट्टा तान्नेलाई हात दिएर अझै सजिलो बनाइदिनुहोस्। तेस्रो, जति ठाडो उकालो होस् गधाले भारी मन पराउँछ, गिद्धले सिनो मुसाले धानको भकारी मन पराउँछ। जति ठाडो उकालो होस् गधाले भारी मन पराउँछ, गिद्धले सिनो मुसाले धानको भकारी मन पराउँछ। त्यसरी नै मान्छेको स्वभाव पनि त फरक हुन्छ पक्कै, त्यसै गरी मान्छेको स्वभाव पनि त फरक हुन्छ पक्कै। झिङ्गाले झुटेल्नो माउरीले फुलबारी मन पराउँछ। चरी जस्तै डुल्ने रहर पलाएर आयो, पीडा सारा भुल्ने रहर पलाएर आयो। चरी जस्तै डुल्ने रहर पलाएर आयो, पीडा सारा भुल्ने रहर पलाएर आयो। जिन्दगीको एउटा मोडमा तिमी भेटेपछि, जिन्दगीको एउटा मोडमा तिमी भेटेपछि, तिमी भित्रै फुल्ने रहर पलाएर आयो, तिमी भित्रै फुल्ने रहर पलाएर आयो। हात्ती ठान्ने हुन् आफैलाई अरू कमिलो हुँदासम्म, जाडोमा घामको चाह हुने हो चकिलो हुँदासम्म। हात्ती ठान्ने हुन् आफैलाई अरू कमिलो हुँदासम्म, जाडोमा घामको चाह हुने हो चकिलो हुँदासम्म। यो विश्वास भन्ने शब्दमाथि पनि विश्वास छैन मलाई, यो विश्वास भन्ने शब्दमाथि पनि विश्वास छैन मलाई। सबैले सम्झिने हुन् आफैलाई सजिलो हुँदासम्म, सबैले सम्झिने हुन् आफैलाई सजिलो हुँदासम्म। हस्, धन्यवाद।
हार्दिक नमस्कार गर्छु र यो अन्तिम चरणको पहिलो मुक्तक यसरी सुरु गर्छु। आत्मविश्वास हुनुपर्छ, कापेका घुँडाहरू हुनु हुँदैन।
हुनुपर्छ, कापेका घुँडाहरू हुनु हुँदैन। युद्धमा निस्किँदा भुत्ते खुकुरी र खुँडाहरू हुनु हुँदैन। आत्मविश्वास हुनुपर्छ, कापेका घुँडाहरू हुनु हुँदैन। युद्धमा निस्किँदा भुत्ते खुकुरी र खुँडाहरू हुनु हुँदैन। देशको चिन्तामा तिमी साँच्चीकै चिन्तित छौ भने, देशको चिन्तामा तिमी साँच्चीकै चिन्तित छौ भने जवान युवा खाडीमा र सत्तामा बुढाहरू हुनु हुँदैन। एउटा शृङ्गारिक। दोस्रो, देउराली चढ थुम्को चढ या हिमचुली तिम्रो मर्जी। देउराली चढ थुम्को चढ या हिमचुली तिम्रो मर्जी। मनको सिंहासनमा राजा बन्ने या घरमुली तिम्रो मर्जी। देउराली चढ थुम्को चढ या हिमचुली तिम्रो मर्जी। मनको सिंहासनमा राजा बन्ने या घरमुली तिम्रो मर्जी। नडुब्नु थियो डुबिसकेपछि प्रेमको अनन्त गहिराईमा, नडुब्नु थियो डुबिसकेपछि प्रेमको अनन्त गहिराईमा, प्रिय गाग्री भर्छौ या अन्जुली तिम्रो मर्जी। तेस्रो, मन्दिरको अगाडि मदिरा कतै जुवाको खाल हुन्छ। मन्दिरको अगाडि मदिरा कतै जुवाको खाल हुन्छ। अनगिन्ती मान्छेहरू छन् यहाँ, अनगिन्ती ताल हुन्छ। मन्दिरको अगाडि मदिरा कतै जुवाको खाल हुन्छ। अनगिन्ती मान्छेहरू छन् यहाँ, अनगिन्ती ताल हुन्छ। द्वैत चरित्र लिई हिँड्नेहरू छन् पाइलै पछि होसियार। द्वैत चरित्र लिई हिँड्नेहरू छन् पाइलै पछि होसियार। मान्छे बाहिर नमन भन्छ, भित्र सिद्ध्याउने चाल हुन्छ। अर्को, नपुग्ने भएपछि नै तमाम आश पनि छोड्नु पर्ने रहेछ। नपुग्ने भएपछि नै तमाम आश पनि छोड्नु पर्ने रहेछ। पापी पेटका लागि बसेको बास पनि छोड्नु पर्ने रहेछ। नपुग्ने भएपछि नै तमाम आश पनि छोड्नु पर्ने रहेछ। पापी पेटका लागि बसेको बास पनि छोड्नु पर्ने रहेछ। तिमीले छोड्यौ भनेर मलाई रहने छैन कति गुनासो। तिमीले छोड्यौ भनेर मलाई रहने छैन कति गुनासो। यहाँ बाँच्न आफैले लिएको सास पनि छोड्नु पर्ने रहेछ। यो दोस्रो राउन्ड अथवा अन्तिम राउन्डको अन्तिम मुक्तक। आधुनिक बन्ने होडमा धोती चोली र जामा भुलोस्। आधुनिक बन्ने होडमा धोती चोली र जामा भुलोस्। हुर्केको आँगन खेतबारी टुसा बाँस र तामा भुलोस्। आधुनिक बन्ने होडमा धोती चोली र जामा भुलोस्। हुर्केको आँगन खेतबारी टुसा बाँस र तामा भुलोस्। यति पनि कृतज्ञ नहोस् सन्तान कसैको जहाँ गए पनि। यति पनि कृतज्ञ नहोस् सन्तान कसैको जहाँ गए पनि। बाबाको काँध जिम्मेवारी र जन्म दिने आमा हुनुहोस्। धन्यवाद। कार्यक्रमका चार संस्था आयोजक।
पुनः यहाँहरू सम्पूर्णमा नमन। यहाँ तलाउले समुद्रको गति खोजिरहेछ, प्यास मेटाउन बगरले पनि नदी खोजिरहेछ। यहाँ तलाउले समुद्रको गति खोजिरहेछ, प्यास मेटाउन बगरले पनि नदी खोजिरहेछ। हेर झुप्रोलाई मस्त निदाएको देखेकै भरमा, हेर झुप्रोलाई मस्त निदाएको देखेकै भरमा, बिचरा महलले निदको ओखती खोजिरहेछ, बिचरा महलले निदको ओखती खोजिरहेछ। पाउ मात्रै देख्छन् कोही कोही, कोही शिर देख्छन्। पाउ मात्रै देख्छन् कोही कोही, कोही शिर देख्छन्, कोही सरल समथर, कोही भिर देख्छन्। पाउ मात्रै देख्छन् कोही कोही, कोही शिर देख्छन्, कोही सरल समथर देख्छन्, कोही भिर देख्छन्। तिमीले तुच्छ सम्झियौ ठिकै छ, हेराइ हो मान्छेको। तिमीले तुच्छ सम्झियौ ठिकै छ, हेराइ हो मान्छेको। कसैले अकिञ्चन देखेकालाई कसैले नीर देख्छन्, कसैले अकिञ्चन देखेकालाई कसैले नीर देख्छन्। प्रेम गर्नुहुन्छ त्योभन्दा बढ्ता विश्वास गर्नुहुन्छ, हो मेरा लागि केही विशेष केही खास गर्नुहुन्छ। प्रेम गर्नुहुन्छ त्योभन्दा पनि बढ्ता विश्वास गर्नुहुन्छ, हो मेरा लागि केही विशेष केही खास देख्नु गर्नुहुन्छ। नदीका छालले हानिँदै माझिएको बगरको ढुङ्गो हुँ म, नदीका छालले हानिँदै माझिएको बगरको ढुङ्गो हुँ म, नढाँटी भन्नुहोस् त तपाई मसँग के आश गर्नुहुन्छ, नढाँटी भन्नुहोस् त तपाईँ मसँग के आश गर्नुहुन्छ? गिट्टी उतै छन्, ढुङ्गा माटो अनि बालुवा रोडा उतै छन्, लिपु लिम्पिया सिक्किम दार्जिलिङ अल्मोडा उतै छन्। गिट्टी उतै छन्, ढुङ्गा माटो बालुवा अनि रोडा उतै छन्, लिपु लिम्पिया सिक्किम दार्जिलिङ अल्मोडा उतै छन्। लाठी बिस्तारै बिस्तारै सर्दैछन् सब थोक भन्नुहुन्छ बा। लाठी बिस्तारै बिस्तारै सर्दैछन् सब थोक भन्नुहुन्छ बा। हेर्नुहोस् त कुर्सीका पनि शिर उतै छन्, गोडा उतै छन्। हेर्नुहोस् त कुर्सीका पनि शिर उतै छन्, गोडा उतै छन्। अन्तिम, के छ हाल खबर? यो दोहोरो संवाद जस्तो छ। के छ हाल खबर छोरा, अचेल त्यता कस्तो छ? बाँच्न कठिन छ यता जस्तै कि भन्या जस्तो छ। के छ हाल खबर छोरा, अचेल त्यता कस्तो छ? बाँच्न कठिन छ यता जस्तै कि भन्या जस्तो छ। त्यता जस्तो जस्तै हो आमा खबर यताको पनि, त्यता जस्तो जस्तै हो खबर आमा यताको पनि। खुब महँगो छ सब थोक, बस जिन्दगी सस्तो छ। खुब महँगो छ सब थोक, बस जिन्दगी सस्तो छ। धन्यवाद, नमस्कार।
आज म साह्रै गदगद छु। गदगद यस मानेमा के मुक्तक जस्तो चार हरफमा मात्रै लेखिने टुक्रे कविता भन्थ्यो हाम्रो पिपल पत्र विष्णु विवेक घिमिरेहरूले के लेखेको पत्रिकामा टुक्रे कविताहरू छोड भन्थ्यो विष्णु विवेकहरूले। त्यस्तो पनि जमाना थियो। आज यो भव्य प्रस्तुति, यो भव्य आयोजन, यो भव्य चाहिँ गजल मुक्तकहरू सबैलाई चिन्छु म, सौभाग्यवश म सबैलाई चिन्छु। 11 हुनुपर्ने 12, 11जना भइदा मलाई कस्तो कस्तो लाग्यो भने एक दर्जन चाहिँ कवि गजलकार छैन नभए जस्तो भयो। 12 एकजना थपिदिएको भए अझ सुन्न हुन्थ्यो। यति राम्रो प्रस्तुति, अलग अलग स्वरका, टोनका, स्वभावका व्यक्तिहरू, त्यही अनुसार चाहिँ उहाँको अभिव्यक्ति पनि अलग टेनको, अलग मिठासको, अलग स्वादको। एउटा त्यो हामी पहिले पहिले खान्थ्यौँ एउटा प्लेटमा मिक्स्ड फ्रुट, त्यसमा नरिवलको टुक्रा पनि छ, सुन्तला पनि छ, त्यसमा मेवा पनि छ, अङ्गुर पनि छ। र एउटै प्लेटमा हामीहरूले जुन एउटा अलग अलग एउटा जुन स्वाद, भिन्न किसिमको स्वाद लिन्छौँ, त्यस्तै अनुभूति हामीलाई भयो। र कस्तो भयो भने सोध्छु, बयान गर्न सक्छौँ। हामी सुन्तला गुलियो छ भन्न सक्छौँ, तर सुन्तलाको स्वाद बयान गर्न सक्छौँ। यो कार्यक्रमको भव्यताको लागि म आज हाम्रो ग्रुप अफ फोरलाई म हार्दिक बधाई दिन्छु। र यो नेपाल मुक्तक प्रतिष्ठानले सर्वनाममा धेरै वर्ष अगाडि सुरु गरेको यस्तो कार्यक्रमले यति व्यापकता पाउला भन्ने मेरो अनुमानमा पनि थिएन। त्यो हाम्रो अनुमानमा पनि नभएको यस्तो भव्य कार्यक्रम हुनु भनेको यो आयोजकको ठुलो सफलता हो। केही दिन अघि पनि हाम्रो मदन नेपालले यस्तै एउटा कार्यक्रम गर्नुभएको थियो, उनीहरूलाई उठाएर। र म चाहन्छु यस्तो किसिमको कार्यक्रम भविष्यमा भइरहोस् र कुनै पनि प्रकारको सहयोग दिन पनि म तयार छु सुनिलजीलाई, सुनिललाई। यति भन्दै एक मिनटको वाचा अनुसार एक मिनटको चाहिँ आफ्नो शुभकामना मन्तव्य मैले यही व्यक्त गरेँ। कसैलाई केही सोध्नु छ, सोध्नु छ भने बाहिर मसँग कुरा गर्न तयार हुन्छ। धन्यवाद।
न छेउ बनायो न भित्तो बनायो तिम्रो क्रान्तिले, आनाको भाउमा पित्तो बनायो तिम्रो क्रान्तिले। न छेउ बनायो न भित्तो बनायो तिम्रो क्रान्तिले, आनाको भाउमा पित्तो बनायो तिम्रो क्रान्तिले। हिजो परदेशी फर्काउने नारा दिई युद्धमा हम्यौ। न छेउ बनायो न भित्तो बनायो तिम्रो क्रान्तिले, आनाको भाउमा पित्तो बनायो तिम्रो क्रान्तिले। हिजो परदेशी फर्काउने नारा दिई युद्धमा हम्यौ, आज सिङ्गो गाउँ रित्तो बनायो तिम्रो क्रान्तिले। आधुनिकताले हाम्रो संस्कृति छिल्छ अब, विकृतिले यहाँको रीतिरिवाज मिल्छ अब। आधुनिकताले हाम्रो संस्कृति छिल्छ अब, विकृतिले यहाँको रीतिरिवाज निल्छ अब। भुरा नेपाली बुझ्दैनन् बाहामा अङ्ग्रेजी, आधुनिकताले हाम्रो संस्कृति छिल्छ अब, विकृतिले यहाँको रीतिरिवाज मिल्छ अब। भुरा अंग्रेजी बुझ्दैनन्, बाबामा नेपाली, घर घरमा दोबासेको जागिर मिल्छ अब। फाटेको यो मन मुटु सिउँदै थिएँ म, भलै भक्का निएर आँसु पिउँदै थिएँ म। फाटेको यो मन मुटु सिउँदै थिएँ म, भलै भक्का निएर आँसु पिउँदै थिएँ म। मैले छोडे पुक्लुक्कै मर्छ नसम्झ। फाटेको यो मन मुटु सिउँदै थिएँ म, भलै भक्का निएर आँसु पिउँदै थिएँ म। मैले छोडे पुक्लुक्कै मर्छ नसम्झ, तिमी भेटिनु अघि नै जिउँदै थिएँ म। बनायो मानो बन्यो पाथी विदेश गएर, हर कुरामा उही छ माथि विदेश गएर। बनायो मानो बन्यो पाथी विदेश गएर, हर कुरामा उही छ माथि विदेश गएर। लोकसेवाकै चक्करले जुत्ता फाटे मेरा। बनायो मानो बन्यो पाथी विदेश गएर, हर कुरामा उही छ माथि विदेश गएर। लोकसेवाकै चक्करले जुत्ता फाटे मेरा, कार चढ्छ सँगैको साथी विदेश गएर। पारेर निकै झमेलामा औंला मागियो, ध्यानै नदी हत्केलामा औंला मागियो। पारेर निकै झमेलामा औंला मागियो, ध्यानै नदी हत्केलामा औंला मागियो। दुवै हात गुमाएर थोरै जग्गा किनेको थिएँ। पारेर निकै झमेलामा औंला मागियो, ध्यानै नदी हत्केलामा औंला मागियो। दुवै हात गुमाएर थोरै जग्गा किनेको थिएँ, नामसारी गर्ने बेलामा औंला मागियो। हस्, आयोजकप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक कार्यक्रमको साक्षी बन्नु भएको छ। तपाईँ सबैलाई।
देशमा तन्त्रै तन्त्र आएको जानकारी पनि गराउनु सुदूरमा। रेल आयो, आयो पानी जहाज, देश सिङ्गापुर पनि बन्यो। एक सरो लुगा, एक मानो चामल, एउटा जस्ता पठाउनु सुदूरमा। देशमा तन्त्रै तन्त्र आएको जानकारी गराउनु सुदूरमा। रेल आयो, पानी जहाज आयो, देश सिङ्गापुर पनि बन्यो। सरकार अब पुल र मोटर बाटो पनि बनाउनु सुदूरमा। पुरै आफ्नै भन्नुहोस् या आधा मर्जी हजुरको। यो मर्जीबारे धेरै लेखिएका छन्, त्यही भएर दोहोरिएर आए। पुरै आफ्नै भन्नुहोस् या आधा मर्जी हजुरको, रुक्मिणी सोच्नुहोस् या राधा मर्जी हजुरको। म त त्यही मुटुमा घर बनाएर बस्छु। पुरै आफ्नै भन्नुहोस् या आधा मर्जी हजुरको, रुक्मिणी सोच्नुहोस् या राधा मर्जी हजुरको। म त त्यही मुटुमा घर बनाएर बस्छु। प्रेम बुझ्नुहोस् या बाधा मर्जी हजुरको। देखिनु छ दुनियाँकै नजरमा पृथक चिज भनेर, दबाउँदा निस्किनु छ झन बलियो बीज बनेर। सुनामी बनेरै किन नआउन् समस्या जिन्दगीमा। देखिनु छ दुनियाँकै नजरमा पृथक चिज बनेर, दबाउँदा निस्किनु छ झन बलियो बीज बनेर। सुनामी बनेरै किन नआउन् समस्या जिन्दगीमा। सार्थक बनाउनु छ यो जिन्दगी स्वयं क्षितिज बनेर। भेटघाट आऊ जाऊ पहिला चाहिँ हुँदैन, भेटघाट आऊ जाऊ पहिला चाहिँ हुँदैन, सन्चो बिसन्चोको कुरा कहिल्यै हुँदैन। हर साँझ तिमीसँगै हुन्छु भन्ने हरायो कतै। भेटघाट आऊ जाऊ पहिला चाहिँ हुँदैन, सन्चो बिसन्चोको कुरा कहिल्यै हुँदैन। हर साँझ तिमीसँगै हुन्छु भन्ने हरायो कतै। सायद उतातिर आजभोलि साँझ नै हुँदैन। अन्तिम मुक्तक। बोलीमा लगाम लगाउनु पर्छ, नजर झुकाउनु पर्छ। बोलीमा नजर लगाउनु पर्छ, नजर झुकाउनु पर्छ। स्वतन्त्रतामा बोले बापत मूल्य चुकाउनु पर्छ। छताछुल्ल छ सुन्दर आकृतिभित्र व्यभिचारको घडा। बोलीमा लगाम लगाउनु पर्छ, नजर झुकाउनु पर्छ। स्वतन्त्रताको वकालत गरे बापत मूल्य चुकाउनु पर्छ।
छुल्ल छ सुन्दर आकृतिभित्र बेविचारको गडा, घरभित्रै पनि नारीले पैतालाको आवाज लुकाउनुपर्छ। आयोजकप्रति पुनः धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।